समर्थन फिर्ता लिने माओवादी केन्द्रको निर्णयसँगै सरकार अल्पमतमा राजीनामा नदिई संसदको सामना गर्न प्रधानमन्त्री ओलीलाई सत्ता साझेदार दलको सुझाव। नयाँ सरकार गठनका लागि कंग्रेस र माओवादी केन्द्रबीच 7 बुँदे सहमति, कंग्रेस केन्द्रीय कार्य समिति बैठक भोलि बस्ने। चीनले विवादास्पद दक्षिणी सामुद्रिक क्षेत्रमा गरिरहेको दावी गलत भएको अन्तर्राष्ट्रिय अदालतको निर्णय। र पौडीका गौरीका सिंह र शिरिष गुरुङले रियो ओलम्पिकमा प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रतीक्षा र म अनिल। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
मुख्य सत्ता साझेदार माओवादी केन्द्रले सरकार छाडेपछि भावी रणनीति बनाउन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीले तयारी शुरू गर्नुभएको छ। प्रधानमन्त्री ओलीको आह्वानमा आज साँझ बसेको बैठकमा सत्तारूढ़ दलका नेताहरूले राजीनामा नदिई संसदमा सामना गर्न सुझाव दिएका छन्। बैठकपछि जनमोर्चाका अध्यक्ष एवं उप प्रधानमन्त्री चित्रबहादुर केसीले माओवादी निर्णय ठिक नभएकाले प्रधानमन्त्रीले संसदको सामना गर्नुपर्ने बताउनुभयो। एमाले प्रमुख सचेतक भानुभक्त ढकालले संसदमा प्रक्रिया शुरू नहुँदासम्म सरकार अल्पमतमा नपर्ने दावी गर्नुभयो। बैठकमा राप्रपा नेपाल, फोरम लोकतान्त्रिक, राप्रपा लगायत दलका नेताहरूको सहभागिता थियो। सत्तारूढ़ दलको बैठकपछि एमालेको स्थायी समितिको बैठक बस्ने भएको छ। आगामी रणनीति बनाउन पार्टीको स्थायी समिति बैठक बस्नु अघि एमाले उपाध्यक्ष वामदेव गौतमले भने सार्वजनिक संचार माध्यममा प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्ने बताउनु भएको छ।
नेकपा माओवादी केन्द्रले 9 बुँदे लिखित र 3 बुँदे भद्र सहमति कार्यान्वयन गर्न एमाले तयार नभएपछि सरकारबाट बाहिरिने निर्णय गरेको बताएको छ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा आज पत्रकार सम्मेलन गरी उक्त पार्टीले गत वैशाख 23 गते भएको 9 बुँदे सहमति र 3 बुँदे भद्र सहमति कार्यान्वयनमा एमाले गम्भीर नभएपछि सरकारबाट बाहिरिने निर्णय गरेको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो।
वर्तमान सरकारको नेतृत्वले 9 बुँदे सहमति र 3 बुँदे भद्र सहमति कार्यान्वयन गर्न तयार नभएको हुँदा हाम्रो पार्टी अब यस सरकारमा सहभागी रहिरहन राजनीतिक रूपले उपयुक्त नहुने भएकोले अहिलेदेखि नै वर्तमान एमाले नेतृत्वको सरकारबाट पार्टीको समर्थन फिर्ता लिएका छौं।
यस्तै माओवादी केन्द्रले आगामी सरकारको नेतृत्व आफ्नै पार्टीले गर्ने स्पष्ट पारेको छ। पत्रकार सम्मेलनमा सो पार्टीका नेता कृष्णबहादुर महराले कंग्रेससँग पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउने लिखित सहमति भइसकेको खुलासा गर्नुभएको छ। त्यस्तै संविधान अनुसार हुने स्थानीय, प्रादेशिक तथा संघीय निर्वाचन आलोपालो गर्ने सहमति पनि भएको महराको भनाइ थियो।
त्यहाँ भद्र सहमति एउटा दलले सहमति नगर्दा चुट्यो वास्तवमा। त्यसबाट हामीले भद्र सहमति चुट्दो रहेछ भन्ने कुरामा त्यहाँदेखि हामी सतर्क छौं। अहिले पनि भद्र सहमति भएकै हो, त्यो भएको कुरा चाहिँ इमान्दारीपूर्वक अहिले पनि तोडियो। त्यस कुरामा हामी सतर्कतापूर्वक अगाडि बढ्छौं। अब यो भद्र मात्रै नभएर मैले यति मात्रै भनौँ, मैले चाहिँ यो आधिकारिक रूपले भोलि नै तपाईँलाई जानकारी गराउँला। सम्भवतः धेरै चुनाव छन्, 3टा चुनाव छन्, कुनै न कुनै चुनाव यो सरकारले सम्पन्न गर्छ।
प्रधानमन्त्री केपी ओली तथा सभामुख ओमसरी घर्तीलाई बुझाएको माओवादी केन्द्रले यसलाई पुनः एकपटक सुन्नुहोस्। सरकारबाट बाहिरिने पत्र प्रधानमन्त्री केपी ओली तथा सभामुख ओमसरी घर्तीलाई बुझाएको माओवादी केन्द्रले आगामी सरकार गठनका लागि मार्ग प्रशस्त गर्न प्रधानमन्त्री ओलीलाई आग्रह समेत गरेको छ।
नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि नयाँ सरकार गठनमा पार्टीको भूमिकाबारे छलफल गर्न नेपाली कंग्रेसले केन्द्रीय समितिको बैठक बोलाएको छ। काठमाडौँको नयाँ बानेश्वर स्थित संसद भवनमा बिहान 8:30 बजे बैठक बस्ने नेता बालकृष्ण खाँडले जानकारी दिनुभयो। सरकारमा रहेको ठूलो घटक माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि नयाँ सरकार गठनको मार्ग प्रशस्त गर्न बैठकले प्रधानमन्त्रीलाई आग्रह गर्ने बुझिएको छ। माओवादी केन्द्रसँग मिलेर सरकार गठनका लागि भएको 7 बुँदे सहमतिबारे पनि भोलिको बैठकमा जानकारी गराउने कंग्रेस उच्च स्रोतले बतायो। कंग्रेस सभापति शेरबहादुर देउवाले हिजो सरकारबाट बाहिरिएर आएपछि मात्रै थप कुराकानी हुने बताएपछि माओवादी केन्द्रले आज सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो। कंग्रेस नेता डाक्टर प्रकाश शरण महतले प्रधानमन्त्री केपी ओलीले चाल्ने कदम हेरेर मात्रै पार्टीले निर्णय लिने बताउनुभयो। उहाँले भन्नुभयो, माओवादी केन्द्रसँग हाम्रो कुरा भइसकेको छ। सरकारको नेतृत्व लिएका प्रधानमन्त्रीले राजीनामा वा अन्य के कदम चाल्नुहुन्छ त्यसैका आधारमा हामी अर्को निर्णय लिन्छौं। सरकारको नेतृत्वका बारेमा कंग्रेस खुला रहेको उहाँले उल्लेख गर्नुभयो। तत्कालका लागि सहमतीय सरकार गठनको सम्भावना कम रहेको भन्दै उहाँले बहुमतीय सरकारलाई पनि 2/3 भन्दा बढ़ीको समर्थन प्राप्त गराउनेतर्फ कंग्रेस लाग्ने बताउनुभयो।
शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले आज तेस्रो दिन पनि अनसन जारी राख्नु भएको छ। डाक्टर केसीले रेडियो कान्तिपुरसँग कुरा गर्दै राजनीतिक घटनाक्रमसँग आफ्नो सरकार नरहेकाले अनसन जारी रहने बताउनु भएको हो। उहाँले 4 बुँदे माग राख्दै गत 26 गतेदेखि अस्पताल परिसरमै अनसन शुरू गर्नु भएको हो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीमाथि महाअभियोग लगाउनु पर्ने माथेमा प्रतिवेदनको सुझाव विपरीत काठमाडौँमा खोल्ने भनेर प्रस्तावित प्रतिष्ठान सम्बन्धी हाल संसदमा विचाराधीन विधेयक तत्काल फिर्ता गर्नुपर्ने लगायत माग उहाँले अघि सार्नु भएको छ।
संसदको सार्वजनिक लेखा समितिले सोलु कोरिडोर प्रसारण लाइनको ठेक्का सम्झौताका विषयमा भएको अनियमितताबारे थप छलफल गर्ने भएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकमा सोलु कोरिडोरका सम्बन्धमा सरकार भएका निकायसँगको छलफल र परामर्श गर्ने निर्णय भएको सभापति जनार्दन शर्माले जानकारी दिनुभयो। सो प्रसारण लाइन निर्माणमा सहभागी ठेकेदारलाई ठेक्का दिँदा अपारदर्शी निर्णय भएको र कम बोलकबोल गर्नेलाई ठेक्का नदिई बढ़ी बोलकबोल गर्नेलाई दिइएको भन्दै संसदीय समिति अख्तियार दुरूपयोग अनुसन्धान आयोग, ऊर्जा मन्त्रालय, सार्वजनिक खरिद अनुगमन कार्यालयमा उजुरी परेको थियो। 214 मेगावाट क्षमताको 5वटा जलविद्युत आयोजनासँग 3 वर्ष अघि विद्युत खरिद बिक्री सम्झौता भएकाले तोकिएकै समयमा प्रसारण लाइन नबने प्राधिकरणले 1 अर्ब 35 करोड़ रूपियाँ हर्जना तिर्नुपर्ने अवस्था रहेको छ। यस्तै बैठकले नेपाल टेलिभिजनका महाप्रबन्धक लक्ष्मण हुमागाईलाई काम नगराउन दिएको निर्देशन पालना नभएपछि संचार मन्त्री शेरधन राई र सचिव दिनेश थपलियासँग स्पष्टीकरण माग गर्ने भएको छ।
बुटवलबाट भारतको नयाँ दिल्ली जाँदै गरेको यात्रु बस उत्तर प्रदेशको बहराइच जिल्लामा दुर्घटना हुँदा 3 नेपाली सहित 5 जनाको मृत्यु भएको छ। दुर्घटनामा नेपाली बसका चालक नवलपरासीका खुमबहादुर घरती र सहयोगी 32 वर्षीय धनप्रसाद लम्सालको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनामा मृत्यु भएका 12 वर्षीय नेपाली बालकको पहिचान हुन सकेको छैन। मृतक 2 जना भारतीय रहेका छन्।
तेल बिक्रीमा ठगी गरेको आरोपमा रौतहटको सरमुजवाका दुईवटा पेट्रोल पम्पमा सील गरिएको छ। नापतोल विभाग क्षेत्रीय कार्यालय वीरगंज, जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय रौतहटको संयुक्त टोलीले स्थानीय प्रवीण आयल स्टोर्स र ओम आयल स्टोर्समा सील लगाएको हो। नापतोलका कर्मचारीले मेसिन चेकको क्रममा प्रवीण आयल स्टोर्समा प्रति 10 लिटर डिजेलमा 40 ml तथा ओम आयल स्टोर्सले प्रति 10 लिटर डिजेलमा 90 ml, प्रति 10 लिटर पेट्रोलमा 60 ml तेल उपभोक्तालाई घाटा लाग्ने गरेको तथ्य फेला पारेका थिए। इन्धन बिक्रीमा उपभोक्तालाई ठगी गरेको गुनासो आएपछि प्रहरी चौकी बंगुलले दुवै पेट्रोल पम्पलाई निगरानीमा लिएको थियो। दुवै पेट्रोल पम्पका संचालक फरार रहेको तथा उनीहरूको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ।
मोरङको सिजुवा 9 स्थित सिंगाडीमा विषालु फल खाँदा 15 बालबालिका बिरामी परेका छन्। गाउँमै फलेको चम्पाको फूल खाएर स्थानीय झुर्किया हटिया बजारका 8 देखि 12 वर्षका बालबालिका बिरामी परेको हाम्रा सहकर्मीले जनाएका छन्। उनीहरूले खेल्ने क्रममा सो फल खाएका थिए। फल खाए पश्चात बालबालिकामा टाउको दुख्ने, बान्ता आउने समस्या देखा परेको प्रहरीले जनाएको छ। हिजो चम्पाको फूल खाएर बिरामी परेका बालबालिकाको अझै अवस्थामा सामान्य भइ नसकेको अस्पतालले जनाएको छ।
धरान र विराटनगरका निजी डेरी उद्योगले दूध लिन नमानेपछि तेह्रथुमका 7 गाविसका किसानले लाखौंको नोक्सान बेहोरेका छन्। यसअघि दूध लिँदै आएका पूर्वी तराईका डेरी उद्योगले दूध उत्पादन हुने मुख्य सिजनमै दूध खरिद गर्न नमानेपछि किसानले दैनिक 60,000 रूपियाँ नोक्सान बेहोर्नु परेको स्थानीय छथर दुग्ध सिस्यान सहकारी संस्थाका व्यवस्थापक लोकेन्द्र बुढाथोकीले बताउनुभयो। छथर क्षेत्रका हमरजुङ, आङदिम, ओख्रे, सुदापा, दाङगापा, फाक्चामारा, पञ्चकन्या लगायतका गाविसका किसानले दैनिक संकलन गरेको 12 देखि 1400 लिटर दूध खरिद गर्दै आएका सुनसरीको धरान डेरी र मोरङको जीवन विकास डेरी उद्योगले दूधमा तापक्रम बढ़ी भएको र अम्लीयपना बढ़ेको भन्दै लिन नमानेको किसानको गुनासो छ। दूध उत्पादन हुने मुख्य सिजनमै डेरी उद्योगले विभिन्न बहानामा खरिद सम्झौता भंग गरेपछि यी गाविसका 1907 कृषक मारमा परेको संस्थाका अध्यक्ष बुद्धिमान खुलालले बताउनुभयो। दूध बिक्री नभएपछि बैंक, स्थानीय सहकारी समूह, साहु तथा अन्य वित्तीय संस्था लगायतसँग लिएको ऋण कसरी तिर्ने भन्ने चिन्ताले पिरोलेको शुक्रबारेका किसान गणेश खुलालले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। एसएलसीमा न्यून जीपीए ल्याउने विद्यार्थीलाई लक्षित गरेर 18 महिने प्राविधिक विषय शुरू भए पनि शैक्षिक संस्था संचालकले चर्को शुल्क लिने भएपछि सामुदायिक विद्यालयबाट एसएलसी दिएका विद्यार्थी पढ्नबाट वञ्चित हुने भएका छन्। यस्तो अवस्थालाई तपाई के भन्नुहुन्छ भनी आजको भक्सपमा हामीले सर्वसाधारणलाई सोधेका छौं।
शान्त केसी। निजी स्कुलहरूले आफू खुसी चाहिँ जुन शुल्क असुल्ने काम गरिरहेका छन् त्यो चाहिँ शिक्षामा भएको व्यापारीकरण हो। सामुदायिक स्कुलका विद्यार्थीहरूले जसरी पढ्न पाउनुपर्ने जुन अधिकार हो त्यो अधिकारमाथि ठूलो हनन भएको छ।
गौरव केसी। पढ्न पाउनु सबैको अधिकारको विषय हो। त्यसैले सामुदायिक विद्यालयबाट न्यून जीपीए ल्याएकाहरूको लागि प्राविधिक शिक्षामा चर्को फी असुली गर्नेलाई सरकारको तर्फबाट चाँडोभन्दा चाँडो ध्यानाकर्षण हुनुपर्छ, जबकि कम जीपीए ल्याउनेहरूले पनि प्राविधिक शिक्षामा आफ्नो भविष्य बनाउन सक्छन्।
चुनावणी भट्टराई, इटहरा 5 मोरङबाट। पढ्न पाउनु विद्यार्थीको नैसर्गिक अधिकारको कुरो हो, तर चर्को शुल्कको कारण पढ्न नपाउनु दुर्भाग्यको कुरा रहेको छ। सरकारले चर्को शुल्क लिएर जुन पढाउने शिक्षा संस्थाहरू छन् तिनीहरूलाई कारवाहीको दायरामा ल्याएर विद्यार्थीको पढ्न पाउने अधिकारलाई सहज र सरल बनाउनु पर्दछ।
म मेघराज पौडेल सप्तरीमा बस्छु। सरकारको शिक्षा नीति केवल परीक्षणमा नै सीमित छ। यस्ता विद्यार्थीहरूको लागि लक्षित गरी ल्याइएका प्राविधिक विषयहरूमा सम्भव भएसम्म निशुल्क र शुल्क लिनु परे पनि न्यून शुल्कमा पढाउने व्यवस्था हुनुपर्छ।
रूपन्देहीको बुटवल स्थित जितगढी किल्लाको संरक्षण कार्य शुरू भएको छ। संरक्षण र सम्वर्धनको अभावमा सो क्षेत्र संकटमा परेपछि स्थानीयको पहलमा संरक्षणको काम थालिएको हो। जितगढी किल्ला नजिकै क्यान्टिन र शौचालय निर्माणको काम समेत अघि बढ़ाइएको बटौली संरक्षण समितिका अध्यक्ष रविन्द्र गोपाल लाकोलले बताउनुभयो। यसअघि रकम तथा नेतृत्व अभावमा काम गर्न नसकेका स्थानीयले जितगढी संरक्षणका लागि सरकारले जीविसा मार्फत 18 लाख रूपियाँ बजेट उपलब्ध गराएपछि काम थालेका हुन्। सो स्थानमा तत्कालीन समयमा युद्धका लागि बनाइएका 205 फिट लामो र 8 फिट चौडाइको ऐतिहासिक किल्ला, लडाकु लुक्न बनाइएको सुरुङ लगायत अन्य प्राचीन सम्पदा रहेका छन्।
मासिक 70 करोड़ रूपियाँ नाफाका बावजुद नेपाल आयल निगमले इन्धनको मूल्य घटाउने कुनै संकेत देखाएको छैन। पछिल्लो समय अत्याधिक नाफा रहेसँगै सञ्चित ऋण समेत चुक्ता गरिसकेको निगमले इन्धनको मूल्य भने घटाउने तयारी नगरेको हो। इन्धनको मूल्य तत्काल घटाउने योजना नरहेको भन्दै निगमका प्रवक्ता मुकुन्द घिमिरेले आगामी साता आईओसीले पठाउने मूल्य सूचीका आधारमा थप निर्णय हुने जानकारी दिनुभएको छ। आईओसीले मूल्य घटाएर पठाए नेपालमा पनि घटाइने उहाँले बताउनुभयो। प्रति महिना 70 करोड़ रूपियाँ भन्दा बढ़ी नाफा कमाएको निगमले खाना पकाउने एलपी ग्यासमा प्रति सिलिण्डर 45 रूपियाँ नाफा लिएको छ। मट्टीतेलमा प्रति लिटर 16 रूपियाँ नाफा राखेको निगमले पेट्रोलमा प्रति लिटर 6 रूपियाँ नाफा राखेको छ। मूल्य समायोजन प्रक्रियामा गए पनि 36 अर्ब रूपियाँ हाराहारीमा सञ्चित ऋण तिर्न आयल निगमले अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटे पनि नेपालमा घटाएको थिएन।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
नवलपरासी डायरीमा बेचु गौरको नमस्कार। नवलपरासीमा लगानी भएको युवा स्वरोजगार कोषको लगानी राजमार्ग केन्द्रित भएको एक तथ्याङ्कले देखाएको छ। कोषका सदस्य सचिव प्रितम भुजेल उत्तमले प्रस्तुत गरेको अनुगमन प्रतिवेदनले कोषको लगानी पूर्व पश्चिम राजमार्ग केन्द्रित रहेको देखाएको हो। राजमार्ग क्षेत्र र बजार क्षेत्रका कुल 18वटा सहकारी मार्फत 6 करोड़ 85 लाख लगानी भएको छ। युवाहरूलाई सहुलियत ब्याज दरमा लगानी गरी स्वरोजगार बनाउने उद्देश्यले कोषले विभिन्न सहकारी मार्फत लगानी गरे पनि जिल्लाको पहाड़ी 17 गाविस र सीमावर्ती करिब 30 गाविसमा ती लगानी पुग्न सकेको छैन। नवलपरासी जिल्ला विकास समितिले जिल्लाभित्र काम गर्दै आएका जिल्ला बाहिरका गैर सरकारी संस्था एनजीओ मध्ये अधिकांशले अचेली गर्दै कामको विवरण नबुझाएको जीविसले जनाएको छ। केही संस्थाले हुलाक मार्फत विवरण पठाएको भए पनि अधिकांशले नपठाएको जीविसले जनाएको हो। जिल्लाभित्र विभिन्न परियोजनाले हालसम्म काम गर्दै आएको स्थान र कार्य प्रगति विवरण नबुझाएको भन्दै वैशाखमै पत्राचार गरेको थियो। शान्तिका अग्रदूत गौतम बुद्धको अष्टधातु रहेको रामग्राम स्तूपदेखि पूर्व पश्चिम राजमार्ग जोड्ने महामाया मार्ग सड़क निर्माणमा अनियमितता भई गुणस्तरहीन सड़क निर्माण भइरहेको छ। सड़क डिभिजन कार्यालयले बुटवलका प्राविधिकको मिलोमतोमा यस्तो कमसल सड़क निर्माण हुन थालेको हो। रामग्राम नगरपालिका 8 लोसरामा स्तूप जोड्नका लागि सड़क पक्की गर्ने काम भइरहेको छ। झण्डै 1 किलोमिटरका लागि 50 लाख प्राविधिकले ध्यान नदिँदा सड़क निर्माण गर्ने कार्य कम्पनीले ठूलो मात्रामा घोटाला गर्दै आएको आरोप स्थानीय लगाएका हुन्। नेपालकै सर्वाधिक आर्सेनिक भएको रामग्राम 12 कुनवारमा बनेको खानेपानी आयोजना 5 वर्षदेखि अल्पत्र परेको छ। जिल्ला विकास समिति र उपभोक्ता समितिका कारण हालसम्म पनि खानेपानी आपूर्ति नभई आयोजना अल्पत्र परेको हो। 2048 सालमै सो गाउँमा नेपालकै अत्याधिक आर्सेनिक गाउँ भन्दै जाइकाका रेड क्रस लगायत दर्जनौं संस्थाले सो परीक्षण गर्दै फर्कने गरेका छन्। फिनल्याण्ड सरकारको सहयोगमा जीविसमा वास युनिट गठन भई गाउँमा खानेपानी आपूर्ति गर्ने आयोजना बनेको छ। नवलपरासी डायरी आजलाई यति नै। बिदा दिनुहोस्, नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सल्यानबाट चालू आर्थिक वर्षको अन्त्यसम्म 67 करोड़ 17 लाख 71 हजार रूपियाँ बराबरको कृषिजन्य वस्तु निकासी भएको छ। कपुरकोट, रामपुर र सल्ली बजार नाका हुँदै कृषिजन्य वस्तु भारतका विभिन्न ठाउँमा निकासी भएका हुन्। कपुरकोट हाट बजार लगायत जिल्लाका विभिन्न ठाउँबाट 17 करोड़ 72 लाख 26 हजार बराबरको 5377 मेट्रिक टन विभिन्न जातका तरकारी निकासी भएको कृषि विकास कार्यालय सल्यानले जनाएको छ। त्यस्तै 6025 मेट्रिक टन सुन्तला तथा 2708 मेट्रिक टन अदुवा निकासी भएको छ।
कृषि सामग्री कम्पनी क्षेत्रीय कार्यालय वीरगंजले 3 दिन यता विभिन्न जिल्लामा 2465 मेट्रिक टन डीएपी मल पठाएको छ। डीएपी मलको अभावको सूचना आए लगत्तै कार्यालयसँग मौजात रहेको मल पठाइएको कार्यालय प्रमुख राजेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। मध्यमाञ्चल तथा पश्चिमाञ्चलका नवलपरासी, तनहुँ, कास्की तथा पर्वत जिल्लामा गरी 1065 मेट्रिक टन डीएपी मल परिचालन गरिएको छ। यस्तै लाहान, राजविराज र इटहरीमा 1-1 सय, विराटनगरमा 200 तथा भैरहवामा 1000 मेट्रिक टन डीएपी मल पठाइसकेको कार्कीले बताउनुभयो। उहाँका अनुसार थप 1000 मेट्रिक टन मल पठाउने तयारी भइरहेको छ।
Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
सरकार परिवर्तनको गृहकार्य शुरू भएपछि त्यसको असर शेयर बजारमा परेको छ। आज दिउँसो नेप्से बजार 58 अंकले ह्रास आई 1708 अंकमा पुगेको थियो। कारोबारको अन्तिम समयमा भने 9 अंकले घटेर नेप्से 9.2 अंकले ओह्रालो लागेको छ। यो अघिल्लो दिनको तुलनामा 0.54% कमी आई 1693.7 अंकमा पुगेको छ। कारोबार भएका कुल 138 कम्पनीका 5213 कारोबारबाट 1 अर्ब 13 करोड़ 91 लाख 72 हजार 171 रूपियाँ बराबरको शेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। चीनले विवादास्पद दक्षिणी सामुद्रिक भूभागमा गरेको दावीलाई अन्तर्राष्ट्रिय अदालतले गलत ठहर्याएको छ। चीनिया दावी विरूद्ध फिलिपिन्सले दायर गरेको मुद्दामाथि सुनवाई गर्दै अदालतले सो समुद्र चीनको भएको भन्ने कुनै ऐतिहासिक प्रमाण नभएको उल्लेख गरेको हो। चीनले इतिहासको कुनै पनि कालखण्डमा दक्षिणी सामुद्रिक क्षेत्रको पानी वा स्रोतको प्रयोग गरेको तथ्य नरहेको अदालतको भनाइ छ। चीनले बनाएको मानव निर्मित टापुका कारण सामुद्रिक पर्यावरणका गम्भीर असर पुगेको अदालतको ठहर छ। यता चीनले भने अन्तर्राष्ट्रिय अदालतको निर्णयप्रति असहमति जनाएको छ।
दक्षिणी सुडानमा युद्धविरामको घोषणा गरिएको छ। राजधानी जुबामा 5 दिनदेखिको हिंसात्मक झडपमा 200 भन्दा बढ़ीको मृत्यु भएपछि राष्ट्रपति सल्भा किर र उपराष्ट्रपति रिएक मचार युद्धविरामका लागि सहमत भएका हुन्। गत शुक्रबार शान्ति सम्झौताका लागि सरकारी भवनसँगै रहेका बेला उनीहरूका अंगरक्षकबीच गोली हानाहान भएको थियो। राष्ट्रपति र उपराष्ट्रपतिका फौजबीच भड्किएको भिडन्तमा हालसम्म 200 भन्दा बढ़ीको मृत्यु भएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। तीमध्ये केही गैर सैनिक र राष्ट्रसंघीय शान्ति स्थापक सेना समेत रहेको बीबीसीले जनाएको छ।
इस्लामिक अतिवादी समूह IS र जिहादी विरूद्ध लड्न अमेरिकाले थप 560 सैनिक इराक पठाउने भएको छ। अमेरिकी रक्षा सचिव एस्थोन कार्टरको इराक भ्रमणपछि विद्रोही नियन्त्रित मोसुल शहरमा ती सैनिक पठाइन लागेको पेन्टागनले जनाएको छ। भ्रमणका क्रममा रक्षा सचिव कार्टरले विद्रोही नियन्त्रित सो शहरमा थप सेना पठाउने बारे इराकी रक्षा मन्त्री खालिद अल ओबिदीसँग छलफल गर्नुभएको थियो। पेन्टागनको पछिल्लो निर्णयसँगै इराकमा अमेरिकी सैनिकको संख्या 4600 पुग्नेछ। सन् 2014 यता मोसुल शहर विद्रोहीले आफ्नो नियन्त्रणमा राखेका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। पौडीका गौरीका सिंह र शिरिष गुरुङले ब्राजिलमा हुने ओलम्पिक प्रतियोगितामा प्रतिस्पर्धा गर्ने भएका छन्। गौरीकाले 100 मिटर ब्याक स्ट्रोक र शिरिषले 100 मिटर फ्री स्टाइलमा प्रतिस्पर्धा गर्ने नेपाल पौडी संघका अध्यक्ष अशोक बज्राचार्यले जानकारी दिनुभयो। रूसको कजानमा भएको ओलम्पिक क्वालिफाइङ राउन्डमा ल्याएको अंकका आधारमा अन्तर्राष्ट्रिय पौडी संघले गौरीका र शिरिषको नाम ओलम्पिकका लागि छनौट गरेको हो। छनौट प्रतियोगितामा नेपालका किरण कार्की र सोफिया शाहले समेत प्रतिस्पर्धा गरेका थिए।
अर्को महिना ब्राजिलमा हुने ओलम्पिक खेलका लागि सबै तयारी सकिएको अन्तर्राष्ट्रिय ओलम्पिक कमिटि आईओसीले जनाएको छ। पछिल्लो समय ब्राजिलको राजनैतिक संक्रमण र जिका भाइरसको कारण प्रतियोगिताको आयोजना स्थलको निर्माण कार्य प्रभावित बनेको थियो। यद्यपि ब्राजिल ओलम्पिक कमिटिले ती स्थलहरूको समेत निर्माण कार्य सकाएको आईओसीले जनाएको छ। जिका संक्रमणको त्रासले अन्यल बढ़िरहेका बेला विश्व स्वास्थ्य संगठनले गत महिना त्यसको जोखिम नरहेको बताएपछि तयारी प्रक्रिया थप तीव्र पारिएको थियो। ओलम्पिक खेलकुदको तयारीका लागि ब्राजिलले सन् 2009 देखि रंगशाला निर्माणदेखि ठूला कभर हलहरूको निर्माण प्रारम्भ गरेको थियो।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक।
समर्थन फिर्ता लिने माओवादी केन्द्रको निर्णयसँगै सरकार अल्पमतमा राजीनामा नदिई संसदको सामना गर्न प्रधानमन्त्री केपी ओलीलाई सत्ता साझेदार दलको सुझाव। नयाँ सरकार गठनका लागि नेपाली कंग्रेस र माओवादी केन्द्रबीच 7 बुँदे सहमति। कंग्रेस केन्द्रीय कार्य समिति बैठक भोलि बस्ने। चीनले विवादास्पद दक्षिणी सामुद्रिक क्षेत्रमा गरिरहेको दावी गलत भएको अन्तर्राष्ट्रिय अदालतको निर्णय। र पौडीका गौरीका सिंह र शिरिष गुरुङले रियो ओलम्पिकमा प्रतिस्पर्धा गर्ने निश्चित। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे अर्को बुलेटिन लिएर आउने नै छौं। तबसम्मका लागि सहकर्मी प्रतीक्षा र म अनिल आज्ञा माग्छौं। नमस्ते, शुभरात्रि।